के गरेर दिन काट्ने हो यो घामले? काम गर्न जान नि केही गर्न मन लाग्दैन। काम गर्ने हो भने त कति छ कति छ, गोठा त्यस्तै छ, घर त्यस्तै छ। तर के गर्ने, घामले परान सत्लकै सुकाउँछ। अब केही काम गर्न मन लाग्दैन। खै कसलाई फोन लाएर बोल्ने होला? यसो यो बुढाले नेट जोडिदिए नि हुन्थ्यो नि। अब नम्बरमा फोन गरो, अब पैसा एकैछिनमा स्वात्तै सिद्धिन्छ। अनि के अब नेट भए पो जति बोले नि हुन्छ त। प्याक थियो हिजो बनाएको, फोन नि लागेको हो कि नलागेको के हो, ट्वान ट्वान गर्छ। हेलो, के गर्दैछिस् है केटी? के गर्ने भाइ, बसेछु म नि। कतिको गर्मी छ त्यता? यता नि जताबिति गर्मी छ है, बाहिर निस्केर निस्किसक्नु छैन। काम गर्न नि केही केही मन लाग्दैन। यो सासु ससुरासँग भठा बिहे गर्नु नि झिझो रहेछ हेर केटी। सासु किच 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 गरे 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 गर्छिन्, काम गरिनेस् भनेर खालि यो गरिनेस् त्यो गरिनेस्, यो भएन त्यो भएन भनेर हैरान पार्छिन् सासूले। कति झ्याउला कति झ्याउला भाइ। अब आउन त आउने थिएँ, एउटा गतिलो लुगा पनि छैन है, के लाएर आउने? जे छ त्यही लाएर आइज त भन्ने हो भाइ अरूलाई, आफूलाई पर्दा थाहा हुन्छ। अब यहाँ यसो मान्छेले देख्दा नि के भन्छन्, तेरा इष्टमित्रले नि कस्ती साथी रहेछ, एउटा गतिलो लुगा नि नभएको भन्लान् भन्न पर्ने। ए त्यस्तै छ भाइ, के गर्ने, कोही भनेको नि त्यस्तै छ। 2 रुपियाँ कमाएर कहीँबाट ल्याउँदैन, उही उ गर्ने हो। म त झ्याउ लाएर आएछ ओइ। खै भाइ किन पहिला जान्छन् भनेको यही भएर हो जस्तो लाग्छ। म त एउटा भने जस्तो मान्छे पाएँ नि फ्याट्ट जान्थेँ के। अब बुढो र तरुण त के गर्ने हो र है। अब अलिअलि धन भएको चाहिँ चाहिने रहेछ कि, उमेरले मात्रै क्यार्ने हो, उमेर खाने होइन। स्वास्नी मरेका त्यस्तै त्यस्तै भयो नि बरु अलि के जस्तो पैसा भएको मान्छे भएपछि त अलि ठिक भयो नि त केटी। बसी बसी ए फेसन फेसनका लुगा लाउन पाइन्छ, सबै कुरा हुन्छ। कस्ता भएर हिँड्छन् हेर त, दिनै पछि फेरेर लुगा लाउने, टिकटक बनाउने कति गर्छन् मान्छेले। मलाई नि हो त्यस्तै मन लागेर वही अलिअलि भए होइन, तर के गर्ने अब अवस्था त्यस्तै छ। त्यही भएर म त एउटा कोही छ भने खोज्दैन, बरु अलि पैसा भएको बुढो बुढो भयो नि मलाई त हुन्छ के। ल ल केटी राख अहिले। ल
भइहाल्छ नि, म खोजिदिइहाल्छु नि। एउटा बुढो बुढो भएको मान्छे छ।
त्यसै टाइम पासलाई कुरा गरेको के साथीसँग। कहाँ गएर आयो त नि तिमी?
ए तेरो लागि बुढो खोजिदिन गएको थिएँ।
नचाहिने कुरा नगर के, तिमीले खोज्न पर्छ र अमन पर्दो। खै पैसा खायो भने ल्याउ न, पिरो पिरो
बुढो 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 पैसा भएको खोजिदिन्छु के, जा निस्की निस्की निस्की।
करेन्ट आउँछ। नगर किन मार्नु के?
तँलाई बुढो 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 चाहिएको मेरो घर करेन्ट चौचौ खाने त। ल तँलाई त
बौला जस्तो आएर स्वाम स्वाम हान्छ त्यस्तो कुचाले, खाना दिनु छैन।
ल तँलाई बुढो बुढो धनी चाहियो होइन? तेरो यो मोबाइल निकाल ले।
बौला यो बौला लग ओ केटासँग बोल।
तँलाई त तँलाई तँलाई बोल, जा जा, तेरो माइत गएर बोल, जा।
म केटासँग बोलेको होइन के, म त
निस्किहाल निस्किहाल निस्किहाल। केटासँग बोल कि बुढोसँग बोल कि बुढो नभएकोसँग जा त निस्किहाल।
किन निस्किनु निस्किनु।
तेरो माइत गएर बोल, तेरो माइत गएर बोल त। यस्तो बुढो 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 तेरो माइतीमा गएर चाहिँ त गर जा।
बौला यो बौला, हान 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 मार मार हान मार।
तेरो माइतीमा गएर जा। मार्छु अब, मारिदिन्छु कि तँलाई, मारेर फाल्छु तँलाई। मार भन्छस् अझ।
किन यस्तो बौला जस्तो हो कि यो?
तेरो माइतमा गएर तेरो बाउलाई खोजिदिनु लगा अर्को केटा, जा।
म त
यहाँ मेरो घरमा अब पाइला देखि छ भने तेरो हालत खराब गराइदिन्छु।
किन नटेक्ने? डिभोर्स दे, आधी सम्पत्ति दे.
ए जा, तेरो बाउसँग माग सम्पत्ति।
किन मेरो बाउले दिने हो र?
तेरो बाउले दिनु पर्यो।
मेरो बाउ त दिएर दाइजो दिएर बिहे गरेर पठाएको हो त।
कहिले दे,
त्यत्रो दाइजो के हो र?
कहिले दे तेरो बाउले दाइजो?
रिस उठ्छ यो गर्मी भएर।
के दाइजो ल्याइस्? देखा त एउटा चिज।
यत्रो ज्यान लिएर आएको छु, अरू के चाहियो?
तेरो ज्यान त्यही बुढोहरूलाई, पोइ मरेकोहरूलाई, पैसा भएकोलाई दिन रहेछ नि। जान तेरो ज्यान लगेर।
रिसिन्छ क्या त्यसै, ममा किन यस्तो कमजोरी भयो, मेरी स्वास्नीले किन यस्तो भनी, ममा केही कमजोरी भएर हो कि भनेर बुद्धि लाउन सकिन्न।
किन रिसिने? ए ममा कमजोरी हो, त्यही त। ममा कमजोरी भयो भने मलाई कमजोरी फिल भएको छैन, तँलाई फिल भएको मान्छे त घर छोडेर निस्की। तेरो घरमा म आएर बसेको होइन, मेरो घरमा त आएर बसेकी होस्।
ए बाजा बजार ल्याएको हौ, त्यस्तै गरेर निकाल।
के को बाजा बाजा?
छोडिन म यो पिटाइले।
अब त्यही त बाजा बस, बाजा बजार बाजा बजार बाजा बजार बाजा बजार बाजै बजाएर निकाल्छु
ल हान, ल हान, म हान, हान, अझै हान, अझै हान, ल अझै हान, हान हान, सकेको हान, सकेको हान, म केही हुन्न मलाई, हान।
तँलाई। ए
अब त हाड छालाले पनि पिटाइ खाइ खाइ बानी भइसक्यो, भैँसीको जस्तो छाला भइसक्यो, मलाई त दुख्दैन अब त।
पिटाइ खाइ खाइ अब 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 त तेरो त यहाँ बस्ने तेरो दाइजो कहिले
मेरै दाइजो कुर्ती त हो। आमा
तँलाई नदुख्ने थाला, ल ल नदुख्ने नदुख्ने, ल तँलाई नदुख्ने होइन,
हान हान मार
ल बस
छोरी गिद्ध बौला पागल बौला जस्तो यो मरे नि बरु म त विधुवा भत्ता खाएर बस्थेँ नि।
तँलाई।
अब बाँचेर एक रुपियाँ ल्याएर केही दिए होइन। मुतार गिद्ध थुकेर जान्छ है अझै। यसको घर त्यति सहजै छोडेर जान्छु मैले? म त मजाले बस्ने हो, स्वाद लाएर यसरी खुट्टा खप्टाएर मजाले बसेर पसलतिर पनि को कोले के के उधारो दिन्छन् ल्याउँदै खाँदै, फलानाको स्वास्नी हो म त, दे मलाई यति उधारो दे, मेरो पोइले तिर्छ, मेरो सासूले तिर्छ भनेर सके जति भ्याए जति ऋण लगाइदिएर घरमा भएका दुई चारवटा गतिला थाल भाँडा पनि बेचेर अनि निस्केर जाने हो म त। के को डराउँछ भन्ने सोचेछ यसले मलाई? म किन डराउने? बिहे गरेर आएको त्यसै, ए जिउ जिउ गरेर आएको होइन, यसको आमा बाउ माग्न गरेर लिएर आएको हो मलाई, म त्यसै आएको हो र म डराउनलाई? गिद्ध मरेको स्यालले त बान त हैजाले लग्ला भनेर त थुकेर हिँड्दो रहेछ है अलक्षिणाले त।
खुर्सानी यति ठुलो भएर फल्ने बेला भइसक्यो, झार यत्तिकै छ पलाएको। के गर्नु गर्नु पनि आफू बुढो मान्छे भ्याउँदैन भ्याउँदैन, गर्न पनि सक्दिनँ। झार यस्तो छ खुर्सानीमा, खुर्सानीको फुल फुलिसक्यो। हेर के गर्नु के गर्नु, फलिसक्यो, फुल मात्रै हो र फली पनि सक्यो।
ए सम्धिनी हजुर के गर्नु लाग्नुभयो?
यो खुर्सानीमा झार पलाएछ हजुर, यसो गोडौँ भनेर ल दर्शन गरेँ हजुर।
नमस्कार सम्धिनी हजुर।
अनि हेर्नु न यहाँ सबै खुर्सानी फलेको, अब यी फुल फुलिसक्यो, अब फल पनि लागिसक्यो।
ए
अब अहिलेसम्म यस्तो यो झार अलिअलि गोडिदिएको, अब खोइ भएको पनि छैन।
अब यस्तो घाममा के खोर्सानी झारो गर्दा उखाल्नु भएको सम्धिनी हजुर? जाउँ घरतिर, यस्तो चर्को घाममा कति घाम खाएर बस्नु के?
अब घर गएर के गर्ने हजुर, अब देखिहाल्नु भयो यस्तो अलिपत्र। अब पानी पऱ्यो भने त्यही पनि गर्न सकिँदैन, यो फुल फुलेको सबै झर्छ। पानीमा शीतमा चलायो भने यसो घाम लागेको बेलामै यसो तानिदिनु पाए हुन्थ्यो भनेर। अब हजुरकै छोरी घरतिर छ, उतै हजुर नै जानु होला, उतै चियासे खानु होला नि त।
ए हजुर हजुर हिँड्नु न, हजुर हिँड्नु।
होइन होइन हजुर, उतै तपाईँको छोरी छ, उतै जानु होला, मेरो यहाँ काम छ के।
हेत्तेरी हजुर, यस्तो घाम खाएर घाममा सुकेर न पानी खान पाउँछ न कोही अराउने मान्छे छ। जाउँ हिँड्नुहोस्, हजुरले नि पकाउनुहोस्, हजुरकै हातबाट चिया खान्छु म।
अब सम्झिनेको हातबाट के चिया खानु पर्यो भने छोरीको हातबाट खानु होला नि। देख्नु भएन यहाँ बितेको गलेको हजुरले, यहाँ हेर्नु न।
होइन होइन, हिँड्नुहोस् हिँड्नुहोस्, पर्दैन कि।
तपाईँले पर्दैन भनेर हुन्छ हजुर, यहाँ मेरो त बाली नाश भइसक्यो त, अनि सम्धिले आज एक दिन पर्दैन भनेर हुन्छ?
ए काम त गर्नुपर्छ, नगर्ने होइन, तर यत्रो घाम खाएर टट्टु भएर काम गर्नुभन्दा बरु यसो बादल सादल लागेको बेलामा, अलिक उग्रेको बेलामा चट्ट पसिना पनि आउँदैन, त्यसरी पो आएर गर्नुपर्छ त।
अनि अब हेर्नु न, अहिले नै यस्तै बेलामा चाहिँ उखाल्नु पर्ने भएको छ क्या। जानु न हजुर, जानु क्या, उता छोरी छ, हजुरकै छोरी छ, उतै जानु क्या, उतै जानु। छोरीले चिया बनाउँछ, खाजासाजा बनाउँछ, अनि उतै नास्ता पानी गर्नु होला, बस्नु होला। मेरो यहाँ काम छ क्या हजुर, काम छ। चिसोमा यो खोकी छ, म चिसोमा सक्दिनँ, अहिले घामको बेलामा हो काम गर्ने। तपाईँको छोरी अब आएर यहाँ यसो निहुरेला गर्ला भन्नु पर्दैन।
मेरो यता सुन्नु सम्झिने हजुर, यत्रो यस्तो घाममा मेरो छोरीले के काम गर्नु नि?
अब
हजुर हिँड्नु न हजुर, हजुरले
घरभित्र त घाम हुँदैन हजुर, यो त खुल्ला आकाशमा पो घाम हुन्छ त, घरभित्र त के को घाम हुनु नि?
होइन, म त हजुर नगई चाहिँ जान्न। अब मेरो छोरीले अब यस्तो घाममा त्यो चिया पकाएर दिनुभन्दा बरु हजुरै गएर दिए राम्रो हुन्थ्यो, मिठो हुन्थ्यो। तपाईँ फेरि बुढो पाको मान्छे, सबै कुरोहरू जान्ने छ, सिपालु भइसकेको मान्छे।
कस्तो अहेडो हुनुहुँदो रहेछ कि सम्धि हजुर, कस्तो अहेडो हुनुहुँदो रहेछ। छोरी आफ्नो हुँदा हुँदा सम्धिनीलाई पकाउनु पर्छ त भनेको हो। सम्धि र सम्धिनीको त बोल्दा त ठुलो स्वरले बोलिँदैन। हजुर त जिद्दी गरे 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 कस्तो जिद्दी खालको मान्छे हुनुहुँदो रहेछ। त्यही भएर त छोरी चाहिँ पनि अलि जिद्दी जिद्दी, अलि अर्खटो अर्खटो खालको रहेछ त। बाउ यस्तो रहेछ नि त, अनि छोरी अर्खेटो।
सम्झिने हजुर, तपाईँले यस्तो घाममा किन सुकेर काम गर्नु? अब बुढेसकालमा लायो, अब गर्नु भने सक्नुहुन्न, बुढो खाँडो नि भयो, अब हिँड्नुहोस् भनेर भने त। अब छोरीले कहाँ यस्तो घाममा काम गर्छ र चिया पकाउँछ र पकाउँदैन? हेर्नुहोस् हजुर तपाईँले।
ल ल, त्यसो भए म गएर चिया पकाउँछु, तपाईँ यहाँनिर चाहिँ यति गोडमेल गरिदिनु नि त। कसको काम हो र? म सम्धिनीको काम होइन, आफ्नो छोरीको खुर्सानी बारी हो। ऊ मकैको सुतलाई यत्रो च्यापिसक्यो, यहाँ यत्रो भइसक्यो, धान चमला निस्किने बेला भइसक्यो। अब तपाईँको छोरीको जाँगर छैन, अब त छोरीको साटो तपाईँले भनी गरिदिनु। बरु मै गएर चिया स्या पकाउँला, मै गएर बनाउला र अनि त्यतिखेर छोरीलाई बोलाउनु पठाउँला, अनि त्यतिखेर आएर खानु होला। हजुरले नि यसो सघाउपघाउ गरिदिनु नि त।
ए सम्धिनीसँग बसेर सम्धिनी हातको चिया खाएर ट्याक्क बसेर कुरो गर्नु भनेर आएको, यहाँ खोर्सानी झार उखाल्ने। बरु हिँड्नु न घरमा छिटो,
यो सम्धि पनि कस्तो अर्खेटो मान्छे, अर्खेटो हुनुहुँदो रहेछ कि तपाईँ त अर्खेटै हुनुहुँदो रहेछ के।
ल हिँड्नुहोस्। अर्खिटो सर्खिटो नबन्नु, सम्धिसँग कसरी बोल्नुपर्छ भने सम्धिनी हजुरलाई थाहा छैन?
अब थाहा त छ त नि, थाहा भएर के गर्नु? तपाईँ नै यस्तै हुनुहुन्छ त, तपाईँ जस्तो त्यस्तै कुरा गर्नु पर्यो। अब तपाईँ त्यस्तो नहुनु भइदियो त अरू अरू सम्धिहरू आउँदाखेरि यसरी ठाडो बोल्नुहुन्न, सम्धिनीसँग यसरी बातचित गर्नुहुन्न। अब तपाईँ नै त्यस्तो भएपछि त मैले त जस्तो सम्झिन्छ त्यस्तै व्यवहार गर्नु पर्यो।
हिँड्नुहोस् हिँड्नुहोस्, बस्ने होइन घाममा, हिँड्नुहोस्।
अहिले सम्धिलाई सम्झी सम्झिन भनेर कुटेर अहिले लहाट्नु चाहिँ नपरोस्। मैले हेर्नुहोस् हजुर, मैले अहिले राम्रै मुखले भनिराखेको छु, राम्रो मुखले कुरा गरिरहेको छु। हजुर जानु होला, म यो यति सिध्याएर आउँछु भन्दा चाहिँ हिँड्नुहोस् कि हिँड्नुहोस्, हिँड्नुहोस् कि हिँड्नुहोस्, कहाँ चाहिँ हिँड्नुहोस् भनेको?
सम्धिनी हजुरले अलिकति कुरो बोल्नु भएन। सम्धिनीले कति मायासँग बोलेको, यस्तो घाम छ, खडेरी छ, पानी खान पाउँदैन, बुढो खारो हाड, अब यो घाममा खट्नु सक्दैन भनेर पो मैले भने त होला नि।
जानुहोस् क्या जानुहोस्। तपाईँले एकछिन एक दिन दया माया देखाएर हुँदैन के मलाई? यहाँ दया माया देखाउनु के गर्नुपर्ने? तपाईँको छोरीले हो, तपाईँको छोरीलाई चाहिँ बरु सिकाउनु न, ल तेरो सासूलाई काम नलाउनु, घाममा काम नलगाउनु, यसो नगर्नु उसो नगर्नु भनेर छोरीलाई चाहिँ भन्नुहोस् क्या। तपाईँले मलाई भन्ने होइन, छोरीले आएर यहाँ गर्छ अनि म घरमा गएर बस्छु। जानुहोस् भनेको क्या, जानुहोस्।
दया र माया त गर्नै नै हुन्न रे सम्धिनीहरूसँग। गर्नु अब चरु घाममा कति गर्नु त गर्नुहोस्, म त हिँडेँ।
कति नै काम गर्ने जस्तो, कति नै उ गरे माया गरे जस्तो होइन। अरूले भने भए पनि ल, छोराले भने भए पनि, बुहारीले भने भए पनि ल ठिकै छ। अब भने छोरा बुहारीले दया यो भन्नु एउटा कुरो हुन्थ्यो नि। अब एकछिन आएर चिया खानु परेर भनेर उनकै छोरी छँदैछ घरमा, ल म तन्न परेर सुतेर बसेको छ। जतिखेर पनि घाम लाग्यो घामै हुने, पानी पऱ्यो पानी पऱ्यो हुने, अब कतिखेर नि भित्रबाट बाहिर निस्किन्न। अब छोरी छ जानुहोस् न हजुर जानुहोस् भन्दा पनि पत्याउने होइन। कस्तो खालको सम्झी रहेछ त्यो बाउ चाहिँ यस्तो रहेछ त, छोरी चाहिँ पनि अखेटो अखेटो त्यो रहेछ त। नि जस्तो बिउ त्यस्तै ऊ के भन्थ्यो त्यस्तै, बाउ त्यस्तो भएपछि छोराछोरी त्यस्तो हुने त भइगयो नि। जति भने नि नलाग्ने, आफ्नो त यहाँ छ गोड्नलाई यस्तो झार पलाइरहेछ, मकै यस्तो भइरहेछ, के गर्नु? गर्ने कसैले होइन, हात कसैको लाग्दैन, न छोराको लाग्छ न बुहारीको लाग्छ न कसैको लाग्छ। अब म बुढो मान्छे आफै नखटिकन नहुने, आफूले नगरिकन नहुने, अब गर्नै पर्यो नि। घाम लागेको बेलामा नगरौँ भने फेरि पछि गर्नलाई पानी परेको बेलामा यो झार सबै यो उसको झार सबै ऊ हुन्छ, झर्छ, फुल झर्छ, यो फलिराखेको फल झर्छ। यसो लाएको एक वर्षलाई पुग्थ्यो खानालाई। अब यसलाई जोगाउनु पायो भने किन्नु पर्दैन, यस्तो महँगी छ, आफ्नै घरको अर्ग्यानिक अब खुर्सानी। अब के गर्नु, वस्तु भाउ पनि यत्रो, घाँस पनि काट्ने बेला भएको रहेछ, यी वस्तुले खान्थ्यो, अब के गर्नु।
कति फोहोर गराएको यो गाईले पनि।
नानी
हजुर दाइ,
के गर्दै हो यहाँ आइज न,
मल फाल्दैछु यो सफा।
यता त यता नानी। मलाई त टाउको दुखेर टेन्सन भएर एकदम पागलै भयो भने,
के भयो फेरि तपाईँलाई?
लास्टै टेन्सन भएको छ नानी यार, के गर्ने के गर्ने। अब
किन के भयो?
म बाहिरबाट जाँदै थिएँ, तेरो भाउजू फोनमा बोलिराखेको रहेछ।
अँ, कोसँग?
को को नि, केटासँग हो कि कोसँग हो, केटासँग होइन भन्दै थिएँ।
अँ,
त्यसले के भन्छ भन्दाखेरि मलाई त एउटा बुढो बुढो भए पनि हुन्छ, पैसा भएको चाहियो मलाई, धन सम्पत्ति भएको चाहियो, दिक्क लागिसक्यो त्यो मेरो पोइ भनाउँदोसँग, मलाई पैसा भएको भए हुन्छ, स्वास्नी मरेको भए नि हुन्छ, बुढो भए पनि हुन्छ, जस्तो भए नि हुन्छ, मलाई त्यस्तो मान्छे भए जान्थे भन्ने भनेको अरे। मैले सुने, मेरो त दिमागैले काम गरेन।
ए
गएर एकछिन म खोजिदिन्छु नि भने, अनि किचकिच किच उसकै ठुलो कुरा। अनि मैले हाने, त्यो कुच्चै कुच्चोले हानेको, कुच्चै कुच्चोले हान्दाखेरि पनि नतेरेर मान्दै नमानेर अब यति साँडे नि भयो कि मार रे मार, मलाई केही हुन्न रे, यस्तो पागल बनायो नि त्यसले। अनि त्यसलाई थुक्क भनेर आएको हुँ।
भाउजू फेरि किन त्यस्तो गरेको त? बुढा तपाईँ हुँदा हुँदै किन त्यस्तो पैसा भएको धन सम्पत्ति?
खै त्यसलाई मेरो मन मेरो मायाको महत्त्व बुझेको छैन कि त्यसले मेरो मन मेरो मायालाई लत्याएर दुनियाँसँग चाहिँ फोनमा बोल्ने, दुनियाँसँग हिँड्ने, त्यसलाई चाहिँ त्यस्तै गर्न मन लाग्छ। त्यसलाई मैले जिन्दगीबाट निकाल्छु नै। अब म त्योसँग जिन्दगी जिउनु छैन नानी। आमालाई भन्छु र आमाले उल्टै चाहिँ बुहारीको सपोर्ट गरेर दुनियाँभरको कुरा गर्नुहुन्छ। त्यो बेलामा बिहा गरिस् गर्ने बेला, अहिले आएर चाहिँ के भन्छन् र त्यस्तो भन्न मिल्दैन, तैँले छोड्न मिल्दैन दुनियाँ भनेर मलाई चाहिँ उल्टो गाली गर्नुहुन्छ। आमालाई कसरी सम्झाएर हुन्छ कि के गरी हुन्छ, त्यसलाई चाहिँ घरबाट निकालिदिनु पर्यो नानी, पन्छाइदिनु पर्यो त्यसलाई।
अब पन्छाउनु त के हो, सिधै डिभोर्सै गर्नु न त। अब भाउजूसँग सिधै डिभोर्सै माग्नु
त्यही डिभोर्सै गर्ने चाहिँ भनेको त डिभोर्स गर्न आमाले दिनुहुन्न, त्यो जान्न मान्दैन।
त्यस्तो फेरि। अब अरूसँग पहिला जान हुने र बुढोसँग बिहे गर्न हुने अनि डिभोर्स गर्न नहुने,
अब कुन्नी अब जानु जानु त्यसलाई पहिल्यै जानु छ भने त निस्किहाले हुन्थ्यो नि, उसको माइतमा गएर त्यस्ता कुरा गरे हुन्थ्यो कि।
त्यही त।
त्यही भएर त म बौला छु, मलाई पागल त्यसले यही भएर त गराछे।
खै
त्यसको माइतीमा जाओस्, उसको बाउको सम्पत्तिमा बसेर खाओस् र उसकै माइतीको पैसाले फोन गरेर दुनियाँसँग बोलोस् के त्यो।
त्यही त, अब घरमा बस्नु छ, बुढाको घरमा बस्नु छ, अनि त्यस्तो फेरि अरू
मेरै घरको सम्पत्ति खाएर मेरै घरको उ गरेर मैले नै दिएको पैसाले रिचार्ज गरेर दुनियाँसँग बोल्ने त्यो।
अब के गर्नुहुन्छ त? सिधै डिभोर्सै गर्नु नि, या त लट्याएर भयो नि पिटेर भयो नि निकालिदिनु।
अब
त्यस्तो गर्नेलाई त किन राख्ने त?
त्यही हो, पिटेर पनि साध्य छैन।
आमा नि फेरि उस्तै हो बुहारीबाट,
हेर भोलि बिहान हेर बहिनी यस्तो छ, पिटेर त्यसलाई पिटेर त्यो सुर्रिएछ, त्यसलाई भोलि मैले हातखुट्टा भाँचे केही कुराको प्रमाण देखाएँ भने त्यसलाई मलाई कुटपिट गर, महिला हिंसा गर दुनियाँ भनेर मैलाई जेल हाल्छ।
त्यो नि हो फेरि।
त्यसको दिमाग त्यस्तो चलिरहेछ क्या अहिले। त्यसले मलाई शत्रु जस्तो सम्झेछ, त्यसले कसरी हुन्छ यो घरबाट
त्यहीले त त्यस्तो कुर्दा थापेको फेरि, त्यही फसाउनलाई हो कि।
यसरी चाहिँ मैले यसलाई बर्बाद पारेर छोड्छु भन्ने त्यसको चाहना छ। त्यही भएर त गएर आमालाई यो कुरा सम्झाएर, मैले भनेको आमाले बुझ्दै बुझ्दैनन्, तैँले भन्दे, तैँले कुरा सबै कुरा सम्झाएर आमालाई त्यो तेरो भाउजूसँग मलाई डिभोर्स गर्ने वातावरण मिलाइदे त बहिनी, मेरो त ज्यान आँट कामे छ भने।
ल ल, म आमालाई सम्झाउँछु। अब त्यस्तो गर्दा त भइहाल्छ नि दाइ। अब तपाईँको त्यस्तो आँखा अगाडि देख्दा देख्दै त्यस्तो पैसा हुनेसँग
हेर बहिनी, त्योसँग विवाह गरेपछि त्योभन्दा अगाडि पनि मैले कुनै छोरी मान्छेलाई नराम्रो दृष्टिकोणले पनि हेरिनँ।
त्यो त थाहा छ नि दाईको बानी त मलाई।
मैले बिहेपछि पनि मेरै बुढी हो, मेरो बुढी बाहेक अरू मैले बाहिर कतै पनि हेर्नुहुन्न, केही गर्नुहुन्न भनेर एक नारी ब्रह्मचारी भएर बसेको मान्छे म चाहिँ एउटा सही सत्य उसको मायालाई सम्झेर बसेको मान्छेलाई त्यसले यतिसम्म हद गरायो नि, म त कहाँ गएर झुन्डेर मरम जस्तो भएको छ क्या नानी, आत्मा गलानी भएको छ क्या मलाई एकदमै।
मर्नेको कुरा नगर्नु, अब आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुन्छ। त्यस्तो मर्ने छ
मैले त्यसलाई के माया दिन सकेन र त्यो मबाट पन्छेर त्यसरी दुनियाँ केटासँग बोलेर खुसी हुन सक्छ के?
त्यो
म यो कुरा अचम्म परेछु के।
धेरै माया पाएर पुलपुलेको भाउजू, त्यो मलाई पनि थाहा छ। पहिल्यैदेखि बिहे गरेर आउने बित्तिकै त्यो अलि महिनापछि फेरि बानी किन त्यस्तो गरेको त?
खै त्यस्तो मनसाय थियो, बाहिर नै जाने मन थियो, अरू नैसँग बोल्ने मन थियो भने मसँग मेरो जिन्दगीमा किन आएको त?
धेरै माया पाएर हो कि?
मलाई किन चाहिँ विवाहित बनाएर आज म दुनियाँको सामान्य बेइज्जती मलाई किन गराएको त?
त्यही त।
यो कुराको प्रश्न छलफल गरेर आमासँग कुरा गर्न नि जा।
अब
मलाई त एकदमै टेन्सन भयो, मुखै सुकेछ।
सबैजना सँगै बसेर उ गरौँला, कुरा गरौँला, बस्दै गर्नु जानु बरु भित्र जानु, घरमा त्यस्तो झगडा गरेर आउनु छ, आराम गर्दै गर्नु। म तिनी भकारो सकारो फालेर आउँछु भित्र।
ल ल, म यहीँ बस्छु नानी, जा काम गर।
अब म आमालाई सम्झाउँछु गएर, यिनी कामसाम भ्याएर धेरै टेन्सन नलिनु, के गर्ने त अब भाउजूको।
टेन्सन नलिम भनेर पनि आफै हुन्छ क्या नानी। यस्तो कुरा जिन्दगीमा परेपछि मेरो मबाट के कमजोरी के चाहिँ कुरा भयो र त्यसले मलाई यतिसम्म गर्न सकि त नि? मैले त त्यसलाई त मैले सकेको, मैले नखाएर भयो भने त्यसले खाओस्,
तपाईँले त्यस्तो
मलाई नभए पनि त्यसले होस्, मैले नलगाए नि उसले लगाओस् भनेर बसेको हो नि त।
अब धेरै टेन्सन नलिनु भयो, अब त्यस्तो केही उ गर्ने होइन, म सम्झाउँछु। अब भाउजूलाई जति सम्झायो नि सम्झिनुहुन्न, म आमालाई सम्झाउँछु। आमाको सपोर्ट पाएर भाउजू त्यस्तो गरेको फेरि। ल ल, म गएँ, त्यतै सफा गरेर आउँछु म।
ल ल।
ए बा, यता यता सबै दुखेछ, कुचै कुचाले तो कुचै कुचाले हानेर मलाई त यहाँ निस्केर गइहाल्ने त, यस्तो रे उस्तो रे भनेर बा मलाई त कम्ता गरेनन् तपाईँको ज्वाइँले।
ए ज्वाइँले ए मेरो छोरीलाई कुट्ने पिट्ने,
अलिअलि कुटेको हो र यहाँ हेर्नु त सुम्ला सबै। म त मार मलाई भनेर म त थापिएर बसेको म त।
अब यस्तो बाउको छोरी त्यस्ता छोरीलाई कुट्ने पिट्ने भनेपछि अब त्यो ज्वाइँलाई मैले जान्छ, मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भने म
अब बा यस्तो कुरामा कुरा आउँदाखेरि अलि पैसा भएको स्वास्नी मरेको त्यस्तै कोही केटा रहेछ भने देखु न, अब खोज्दै भने चाहिँ मैले साथीलाई अब पैसाको मुख देख्न पाउन्न बा, कमाउन जान्न, घरै बसेको बसै गर्ने।
ज्वाइँ
अनि म त अब कोही स्वास्नी मरेको त्यस्तै दुःख पाएको दुःख बुझेको धन भएको बुद्धि नभएको रहेछ भने जाम्ला भन्ने विचारले कुरा गरेको साथीसँग, फेरि केटासँग कुरा गरेको नि होइन।
ए ज्वाइँले मेरो छोरीलाई कुट्ने पिट्ने त्यस्तो गरेपछि त्यो ज्वाइँलाई मैले जान्छु छोरी, चुप लाएर बस। अनि अरू कुरो छ नि, उता आएको थिएँ सम्झिने बा खोर्सानी बारीमा झार उखाल्न हेर्छ।
ए अँ
ए सम्झिने हजुर के गर्न लाग्नुभयो भनेको, खोर्सानी झार उखाले भने। अनि मैले चाहिँ के भने पनि हिँड्नुहोस् घरमा, अब बुढो खाडो भयो, बुढेस गर्ने लायो, अब घर जाउँ भनेर भनेको, तपाईँको छोरी छ नि भन्यो।
अँ
अब मेरो छोरी अब घाममा नसिसिने मान्छे, अब त्यो चिया पाउनु जान्छ होला त। ल हिँड्नु सम्झिने, तपाईँ यहाँ जानुपर्छ भनेको, मलाई उल्टै गाली गरेर जानुहोस् कि जानुहोस् भनेर अब के भन्ने मैले त।
यसका आमा छोराले त मेरो त मासु खाछन् बा, मासु खाछन्, मलाई उठी सुक्ने छैन बसी सुक्ने छैन, बिहान 4 बजीबाट उठेर काम गर्न पर्ने रे, यस्ता टन्टला पुरै घाममा तँ बुढी मलाई कजाउन गयो कि के बा?
ए
तँ गएर बारीमा पसारो परेपछि त म बाध्य भएर जाने भए, यसरी कजाउन जाने कि रहेछ। म त यसलाई चिनेर आजभोलि त म त गरिराख भनेर काना तेल हालेर सन्चो बस्छु के बा म त।
छोरी त चुप लाएर बस, चिन्ता नमान, जे गर्नुपर्छ म गर्छु। अनि छ नि
म
भर्खरै याद आयो मलाई, एउटा मान्छेको स्वास्नी मरेको छ
ए अँ धनी छ बा।
भनेको त कुरै नगर्न, पैसै ओढ्ने पैसै ओछ्याए पनि पुग्ने छ कि, हिँड्नु पर्दैन।
ए त्यसो भएदेखि त तपाईँ र म भएर एकचोटि हेर्न जान्न त्यसको घर कस्तो रहेछ, कति उमेरको हो नि?
ल त उमेर त जे होस् अब मभन्दा केही वर्ष तलको बाँकी छ।
ए
ए भनेपछि ससुराले पनि उही मेरै घरमा आएर तेरो छोरी बिकाउने कुरा गर्दैछस् बुढो?
यो छुले फेरि कहाँको कुरा सुन्दै हिँड्दो रहेछ कि जतिखेर नि ए भनेछ टप्केछ।
होइन कताबाट कहाँबाट यो कानसुती लाएर आएको यो चुल्या कुरा
हेर्नु त बा, तपाईँको अगाडि यस्तो गर्छ यसले मलाई।
मेरो अगाडि त्यो गर्ने तपाईँको अगाडि म
मेरो घरमा आएर मसँग बिहे गरेर दिएको तिम्रो छोरीलाई अन्त बिहे गरिदिने बुढो छ म मिलाउँछु भन्ने तिमी कस्तो खालको बाउ हौ?
अनि ज्वाइँ कतिलोमा परेपछि के गर्ने त?
ज्वाइँ गतिलो ज्वाइँ लन्ठी भइसकेपछि के गर्ने त, बाध्य त परेन।
लगेर जा, तुरुन्तै लगेर जा तेरो छोरी, जा जा जा, तुरन्त निस्केर जा।
जान्न म त।
मेरो छोरीको मुख छ, मुख भएपछि जे पनि बोल्छ, के लाटो हो, कान नसुन्ने हो?
लाज नभएकाहरू, अलिकति दिमाग छ कि छैन, संस्कार छ कि छैन? कुन देशबाट आएको? यो देशमा त यस्तो त चल्दैन त।
हाम्रो त चल्छ।
हामी नेपाली नागरिकता हो, नेपाली। तिम्रो चाहिँ कहाँको, कुन देशको, कहाँ ठाउँको नागरिकता कुन हो?
ए छोरीलाई चाहिँ एक ठाउँमा बिहा गर्दैन अर्को केटो खोजेर पठाउने, तिमी नेपाली हौ?
हो,
के दोस्रो बिहे गर्दैन नेपालीले?
डिभोर्स गर्न पहिला, डिभोर्स गर अनि त्यसपछि गर्न।
डिभोर्स जाऊ न अदालत गरौँ उता हाल।
जा जा जा, तुरुन्तै निकाल तेरो छोरी लगेर जा।
यस्तो लन्ठे केटासँग बस्नुभन्दा
तपाईँ भनेर इज्जत गर्न पनि मन लागेन यो घिन मर्नु उसलाई।
अहिले मेरो छोरा कुट्ने।
यो त पागल नि, यो त डाङ्ग्रे छँदै थिए, त्यसमाथि यो बाउ चाहिँ झन् कहाँको लाची केही न लाज शरम अलिकति अनुशासन धर्म भन्ने कुराहरू केही नभएको, हिजोको दिनमा कन्यादान गरेर दिएको छोरीलाई आज आएर त्यही ज्वाइँलाई ज्वाइँबाट छुटाएर अर्कोसँग लगाइदिन्छु यस्तो गर्छु भनेर मेरो घरमा कुरा गर्ने हो?
यता सुन्नु नै,
तिमीहरू आफ्नो घरमा गएर कुरा गरौ न।
डिभोर्स नगरेसम्म त यहीँ बसिन्छ।
अब यस्तै लठङ ज्वाइँलाई अब पाल्ला टाल्ला राम्रो गर्ला खान्देला भन्दाखेरि उल्टै मेरो छोरालाई कुट्ने पिट्ने खाना नदिने, के गरेको यो, के गरेको, के भयो, के भनेको यो?
म त
मेरो छोरीको मुख छ, बोल्छन्, जे पनि बोल्छन्।
तेरो बाउलाई सम्झा के, तेरो बाउलाई सम्झा, तेरो बाउलाई सम्झा,
मेरो छोरीको अगाडि के बाउको अगाडि कुट्नु मिल्दैन, छुनु मिल्दैन।
निस्किहाल, तेरो बाउलाई बोकेर यहाँबाट निस्किहाल।
निस्किन्न हामी त।
बाउको अगाडि चाहिँ कुट्छ भने अहिले कति कुट्छ?
कुद्छु,
अनि यस्तासँग
के कुट्छु भने
के गर्छस्, के गर्छस्?
कसरी बस्ने? अनि के तिमीलाई मारे नि मार,
के गर्छ अरे? जे गर्नुपर्छ म गर्छु।
मारे नि मार भनेर तिमीलाई छोड्न पर्ने?
ल के
मेरो बाउले मारे नि मार, मेरो छोरी जेसुकै गर भनेर छोडिदिन पर्ने?
यस्ता के भन्छन् रे, एक थरी एक ठाउँमा नबस्ने, दुनियाँ संसार मेरै पोइ हो भनेर हिँड्ने आइमाईलाई त छोड्दै नि हुन्छ, मारे नि हुन्छ।
ए तिमीले सम्झिने त्यस्तो त
ए मेरो छोरीलाई के छोरी नभए के भन्छ, ससुरा नभए के भन्छ, बाउ नभए के भन्छ?
यस्ता नि छोरी हुन्छन्, यस्ता नि बाउ हुन्छन्। ठुक्क कुकुर, काले कुकुर भन्छु मैले, काले कुकुर।
यदि इज्जत राख्नु, इज्जत राख्नु, समाज राख्नु, संस्कार राख्नु, संस्कृतिमा डुब बस मुक्त
तिमीहरूको इज्जत रहेनछ। के को संस्कृतिमा बस्ने? संस्कृतिमा बस्नको लागि तिमीहरूले संस्कार राख्नु परेन?
किन राखेको छैन?
तिम्रो छोरीले मेरो घर गरेर खानु परेन? मेरो घरमा मेरी बुढी आमा गएर खेतीबारीमा काम गर्ने, यो चाहिँ थाँतले बसेर यत्रोको गडा जत्रोको भएर चाहिँ यो चाहिँ मजाले बसेर दुनियाँ केटासँग फोन गरेर बस्ने, यही संस्कार सिकाएर पठाएको हौ तिमीले?
बस्छ त, के गर्छ त,
मैले नगरेको होइन,
यही संस्कार सिकेकी हो तेरो बाबुबाट?
बस्छ।
सिकेको मैले। यहाँ सुन्नु न बा, मैले नगरेको होइन, मैले गर्दा गर्दै तिम्रो आमाले धेरै कजाउन खोजे चाहिँ स्वाद म पनि बसेर खान्छु गर बुढी भनेर छोडिदिएको मैले।
ए जैसे
ए धेरै कजाउन के
तिम्रो
यो चर्को घाममा नत्र के बितेछ र खुर्सानीको झार उमार्न हिँड भन्ने मलाई कसले उठाइदिएछ?
कजाए, के चाहिँ गरिस् तैँले? ढलेको सिन्का चाहिँ, ढलेको सिन्का उठाइछस् तैँले?
के घिचिस् त बिहान भात मैले पकाइन?
ए तैँले घिचाछस् हामीलाई?
ए यता सुन्नु,
यही भएर पिटाइ खान्छ क्या तिम्रो छोरीले?
हेर्नुहोस्, तपाईँको आमा छोरा भएर मेरो छोरीलाई कति कजाएको त। पहिला त मेरो छोरीले संसार गरेको थियो, जति गरे पनि जे गरे पनि जस पनि नपाउने, गुण पनि नपाउने, आफ्नो गरेको काम पनि नदेख्ने भएपछि त्यो जति
केही काम गर्दैन
जाऊ के बाबा जाऊ, तिम्रो छोरीलाई लगेर तिम्रै घर जाऊ, तिमी चाहिँ पाल, तिम्रै घरमा तिम्रै खेतमा काम गराउ, नभए केटाहरू
बा,
भन्छ नि
बोलाएर तिम्रो घरमा व्यापार भयो नि गर,
के
केही काम यो
पैसाको व्यापार, छोरी बेच्ने काम गरे हुन्छ, जाऊ।
केही काम नपाए जस्तो नाक छेडेको नथिलाएको
तिमीहरू इज्जत नभएका कुकुर जस्ता, संस्कार नभएका, एउटा ठाउँ गाउँ भन्ने चिने नचिनेका, इष्टमित्र भन्ने नचिनेका, आफ्नो घर भन्ने संस्कार भन्ने नचिनेका, यस्तो संस्कार भएका छोरी मलाई राख्नु पनि छैन, मलाई डिभोर्स गर्नु छ योसँग, तिम्रो
इज्जत नभएको चाहिँ
हो हो, मलाई 50 लाख देऊ गर डिभोर्स।
छोरी लिएर जाऊ, डिभोर्स गर्नु।
यस्तै लन्ठङ ज्वाइँसँग हेर छोरी, यस्तै लन्ठङ ज्वाइँसँग बस्नु पर्दैन। मैले चिनेको एउटा साथी छ, साथीको श्रीमती गरेको छ। ए पैसा त ओढ्ने, पैसा ओढ्ने, हिँड्नु पर्दैन। कार चढ्ने हो कि स्कुटी चढ्ने हो कि खाना के दिने के नि।
भोलि एकचोटि गएर हेरौँ न त बा कस्तो रहेछ।
ल
के दोस्रो बिहा गर्दैमा इज्जतै नहुने भन्ने कहाँ हुन्छ र? ए नाक छेडेर त नथी लाउँदाखेरि रन्थनिन्छ नि गाई, त्यस्तै रन्थनिँदै यता गएछ। ऐ भर्खरै यहाँ मलाई गोरु जुटाइ जुटेर गएको, फेरि रन्थनिँदै फेरि आइपुगेछ यहीँ। अब फेरि एकछिन यहाँ बस्छ, फेरि रन्थनिँदै कहाँ पुग्छ? यो त डिप्रेसनले यो त बौलाउनु लागिसकेछ क्या। खेतीको काम केही गर्ने होइन, उही रन्थनिँदै यता दुकुर्ने उता दुकुर्ने, हिँड्ने कराउने पिट्ने, बौला यो त बौला।
यस्तै कराउने, हिँड्ने, डुल्ने, बौलाउने यस्तो छैन। न एउटा कामको थिरी, न परिवारको मिलाप, केही छैन छोरी, चिन्ता नमान। ल यस्तो लन्डन ज्वाइँलाई बसेर कुर्नुभन्दा आफ्नो शरीरले दुःख पनि पाउँछ, शरीरमा लाउनु पनि पाउँदैन, शरीरमा टन्न खानु पनि पाउँदैन।
मलाई माइत गएर बस्न मन छैन बा, म त गएदेखि यहीँबाट स्वात्त जाने हो, त्यही भएर यहीँबाट हेरेर जाऊँ के मैले के अन्याय के पाप गरेछु र मैले मुखैमा भन्दैछु म जाने हुँ भनेर। मैले पनि दुःख गरेको घर हो, मैले दुःख गरेको घर हो, केही दिन बस्न नपाउने नि होइन म।
निस्केर यहाँबाट गइहाल है तिमीहरू बाउ छोरी, नत्र भने तिमीहरूलाई नि मैले फेरि कसरी श्रीमानले हत्या गरेको थियो भन्ने सुने होला नि घटना हो, त्यही हालत हुन नपरोस्, दुईटै बाउ छोरीको च्यान यहीँ गराइदिन्छु।
जान्नौँ हामी त, हाम्रो हत्या गरेर नि बाँचौँला भन्ने सोच्न पर्दैन।
ए ज्वाइँ साहब तपाईँको सुन्नु, यस्तै मुख हो भने यस्तै चाहिँ अवहेलना गर्छ भने कमीको छोरी होइन, कमीको बाउ होइन, बुझ्यौ? तिम्रै अगाडि जहीँ जहीँ टुलु टुलु हेर्ने गरेर टिका लगाएर पठाइदिन्छु है।
उस्तै भएर यहीँ जग्गिया बोलेर बिहे गरेर जाने
परी आयो भने के के हुन्छ हुन्छ?
कुन्नी।
अर्को बिहे भने के हो? मेरो श्रीमती अर्कालाई टिका लगाएर जग्गी गऱ्यो भने के हो? यस्तो सत बाउलाई के थाहा थियो?
हामीलाई श्रीमती मारेको थाहा छ कि छैन रे? यो मारेर यो यसै उम्किन्छ, यो जान्न जेलमा, यो चाहिँ बचाउला भन्ने सोचेछ यसले, यो अपराधीले।
त्यही त छोरी,
त्यो ढोका लगाएर बस्छ, हिम्मतसँगले बाहिर आइज कुरा गर्दा
यस्तो बाउलालाई बाउला ज्वाइँलाई के थाहा यहाँ? अब बाहुन ल्याएर अर्को केटा ल्याएर जग्गा ल्याएर पनि ओ मेरो आँगनमा त कस्तो जात्रा पो लागेको छ भन्न नि सक्छ, दिमाग नभएको मान्छे।
भन्न नि सक्छ यो बौलाहरू त।
खोजेको अब ससुरा न ससुरा, अब स्वास्नी न स्वास्नी, अब मारेरै छोड्छु मैले, मारेरै छोड्छु यो ससुरालाई नि मार्छु। अब यो ससुराको घाँटी चप्ने गर्ने हो, अब त म मारेरै छोड्छु यो ससुरालाई।
ज्वाइँलाई पनि मारेर छोड्छु म।
ल मार, ल मार, कि तैँले मार कि म मार्छु, मार मार मार।
पागल ज्वाइँ, बाउला ज्वाइँ,
अब बाउला ससुरालाई अब मैले मार्छु, अब त यसलाई नमारी छोड्दैन, अनि यसको छोरीलाई नि मार्छु। मलाई पागल बनाएको तिमीहरूले,
छोड्ने बौला छोड।
पागल मैले बनाएको होइन, पागल भनेको ज्वाइँ तिमी हो।
अब मैले मार्दिन्छु,
बा तपाईँ भाग्नु, म भोलि आउँछु अनि जाम्ला। बा बा भाग्नु,
मारिदिन्छु। अब जे जे पर्छ पर्छ, तिमीहरूले मलाई बौलाउने गराएको होइन, अब मैले चाहिँ नमारी छोड्दैन अझै।
बा भाग्नु के?
कहाँ भाग्ने? ज्वाइँलाई मारेर छोड्छु म आज।
अब मैले यसलाई सिद्धाइदिन्छु।
छोड मेरो बालाई, मेरो बालाई छोड।
ल
बा नउठाउनु घाँटी, जेल जानुहुन्छ मऱ्यो भने। बा भाग्नु, भाग्नु, बा भाग्नु।
मारिदिन्छु
तँ पनि आइज, तँ पनि आइज।
आउन्न बा, म भोलि आउँछु, जानु। छोड,
यसलाई सिद्धाउँछु अनि तँलाई सिद्धाउँछु।
भाग्नु बा, भाग्नु,
पक तिमीहरू किचकिच गरे होइन, धेरै धेरै किचकिच
खोजेको हो, खोजेको
भाग्नु बा, भाग्नु के?
गर्ने होइन।
छोड के मेरो बालाई, छोड मेरो बालाई, छोड भनेको, छोड मेरो बालाई।
ल ल मार मार बुढो मार, अब मार,
बा भाग्नु, बा भाग्नु,
अब बुढोलाई त नमारेका छोड्छ।
भाग्नु बा, भाग्नु। छोड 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 के मेरो बालाई।
बाउ छोरीलाई दुइटैलाई मार्छु मैले अब।
बा
हेर
ल
हजुर,
हैया भन्छस् बुढो,
भाग्नु के बा, भाग्नु।
हैया अब तेरो छोरी नि मारिदिन्छु, तँलाई नि मार्छु।
मार्दैन मलाई, मार्दैन
अब मलाई यसै पागल उसै पागल,
बा, भाग्नु न।
पागल बौला
बौला त म बौलै हो। अब बौला आए तिमीहरूले बौलाउने गराउने मलाई हिम्मत छ भने आइज भनेको होइनिस्। ल म अब त मैले मारेरै छोड्छु।
दुखो के?
खोजेको हो,
खोजेको मलाई ज्वाइँ नभन्छ पापीले,
खोजेको हो, साँच्चै खोजेको हो।
छोड के, छोड छोड छोड।
पापीले।
आज कि वार कि पार, साँच्ची हो, मारेर छोड्छु।
ल कि म मर्छु कि त मर्छस्। ल ल ल ल ल ल कि म मरेँ कि त मरिस्।
भाग्नु,
ल
छोड के
यसको नि यसलाई नि मार्नुपर्छ, यसलाई नि मार्नु।
बा, भाग्नु न बा, भाग्नु के?
हैया टोक्छस् टोक्छस् अझै टोक्छस्। ल
आया छोड के, छोड बा, भाग्नु के बा, बा भाग्नु, भाग्नु
ल अब मरिस् कि त मरे कि म
ए छोरी, यो बौला छ नबस है।
बा, भाग्नु।
यसलाई अब तँलाई मारिदिन्छु।
ल ल मलाई त मार, मलाई मार त जिउँदो हुन्छु भनेछस्।
ल ल मार। म जिउँदो हुँ कि नहुँ तँलाई पहिला सिद्धाइदिन्छु।
तँलाई चाहिँ
अब यही भएर स्वास्नी हत्या कसरी गर्दा रहेछन् भनेको यही रहेछ।
तँ चाहिँ जेल जान्ने?
ल गएर पनि जान्छु।
तेरो आमाको के हाल हुन्छ?
आमाको हाल होस् कि अब मेरो हाल होस्, अब मैले तेरो अन्तिम सास नगराएर त कोइलो पठाउँछु तँलाई मारेर।
लज्जा तैँले मलाई अति गरेको। मरिस ल मर्दिनिस्।
मरे छैन।
अब म स्वास्नीको हत्या किन गर्छन् भन्छ त्यही भएर रहेछ म। तँलाई म अब जेल जान्छु, म बरु पुलिसलाई फोन गरेर।
बौला मुदा धन्नै मारेन, मरे जस्तो नाटक गरेको गयो। यो असती यो बान यस्तै छ र त मलाई जात्रै रिस उठेर झन् झन् त म त बिग्रिन मन लाग्छ कि, झन् त म त यस्तो गर्दा त झन् त म त घरै घरै केटो ल्याएर राखन् भने जस्तो हुन्छु कि म त। बाहिर बाहिर बोल्न भेट्न त अलग कुरा हो, यसले यस्तो गरेको देख्दा त धन्नै बालाई नि मारेन, मलाई नि मारेन। मन नसकेको बान यसलाई यही भर त यति सजिलै छोडेर जान मन लाग्दैन। यसको आँगनमा जग्गा पोलेर बिहे गरेर लाने कोही मर्द पाएदेखि नि म त जान्थेँ। यसै नहुने उसै नहुने अलक्षिणा बान।
ए छोरी हिँड्नै शीतलतिर कतैतिर बसेर कुरा गरौँ। यता अँ भनेको कस्तो यो त, अँ भनेको घाम त्यतिकै चर्केको छ, यो त्यतिकै पनि त घामै घाम छ, ऊ त्यहाँ छ, त्यहाँ बसौँ न त।
ल ल हिँड्नु, कस्तो गर्मी भएको, घाम नि चर्केछ। शीतलमा फेरि कहाँ बस्ने त, शीतलै छैन। यो कसको घर हो त, यहीँ बसौँ।
के गर्नु, हुन्छ हुन्छ, ए शीतलमा बसेर कुरा गर्नु पर्यो छोरी, के गर्ने। अनि ल बस बस त्यतै बस ल। आइया के गर्नु, आइया कस्तो घाम चर्केको चर्केन पनि साह्रै।
यस्तो घाममा फेरि किन आएको त झार गर्न तपाईँ नि फेरि?
अब त्यहाँनिर यस्तो नि, अब अहिले त्यो गोडिदिनु पर्यो, पानी पऱ्यो भने फुल फुलिएको छ त्यहाँ, सबै चिचिलो लागिरहेछ, अनि ऊ हुन्छ भनेर नि।
बिहान साँझ पो गर्न पर्छ। तपाईँ नि बुद्धि छैन, बुढी मान्छे झन् बिरामी परिराख्नुहुन्छ, झन् यो चर्को घाममा आएर फेरि बिरामी पर्ने।
बिहान पनि त शीत हुन्छ नि त, अनि शीत हुन्छ नि त बिहान सबै फुल झर्छ, त्यो फल लागिरहेछ, त्यो फल झर्छ भनेर नि त।
त्यही त बुद्धि हुन पर्यो नि, साँझ बिहान आउन पर्यो नि त शीतलमा। झन् कमाइ धमाइ छैन दाइको, झन् त्यहीमा झन् तपाईँ नि आउनुहुन्छ यही चर्को घाममा बिरामी पर्नलाई। अब औषधि फेरि के पैसाले गराउने बिरामी पर्नु भयो भने?
अब तैँले त माया गर्छिस् नि छोरी, मनले मान्दैन। अब त्यत्रो गाह्रो गरेर रोपेको, त्यही भए पनि यसो जोगाउन पायो, फल लागिरहेछ, एक वर्षसम्मलाई खान पुग्छ भनेर नि त।
अब दाइ उता घर जानुभएको थियो, भाउजूले उता को केटासँग, बुढो केटासँग झन् पैसा भएको, धेरै पैसा टन्नै भएको पैसासँग बिहे गर्ने रे भाउजूले।
अँ अँ
फेरि दाइ त्यही रिसमा भाउजूलाई कुटेर उता मेरो घर जानुभयो रहेछ। अनि तेरो भाउजूले यस्तो यस्तो गर्छ त्यस्तो गर्छ भन्नुभयो र अब धेरै टेन्सन लिनुभएको थियो।
ए
अनि एकछिन बस्नुभयो, आराम गर्नुभयो। अनि म तपाईँ यहीँ हुनुहुन्थ्यो र यहीँ दाइले पुऱ्याएर तपाईँ कहाँ आएको यहाँ।
तेरो भाउजूलाई चाहिँ के नपुगी गरे, भित्रबाट बाहिर निस्किँदिनँ, भात पनि भने बेला ट्याममा बनाएर खान्दिनँ, भित्रको भित्रै बसेँ, घाम भयो घामै हुने।
अनि दाइले नि डिभोर्स माग्दा अब तपाईँले नि सपोर्ट गर्नुहुन्छ फेरि डिभोर्स नगर भनेर। भाउजू झन् त्यस्तै काम नगर्ने, बिहान खाना पकायो धेरै पकाएर साँझ नपकाउने, त्यही बासी भात खिलाउने।
अब खै दाइ त्यस्तो कि
तपाईँले नि केही भन्नुहुन्न, त्यही भाउजूकै अलिअलि सपोर्ट लाग्नुहुन्छ नि, कहाँबाट होस् त। त्यस्तो गर्दा त डिभोर्स गर्न पठाउने नि त दुइटैले।
अब
अब दाइले त डिभोर्सै गर्छु भन्नुहुन्छ, भाउजूले मान्नुहुन्न।
खै के गर्नु के गर्नु नि। अब बिहे गरेर ल्याइसकेपछि, अब बिहे गरेर ल्याएको नि धेरै भएको छैन, अनि बिहे गरेर ल्याउने, त्यसलाई डिभोर्स गर्ने, अनि फेरि अन्त जाने, फेरि केटी माग्ने, फेरि उसलाई त्यो केटीसँग नि केही चित्त नबुझ्ला त्यसलाई नि डिभोर्स गर्ने गरेपछि त्यस्तो गरेर हुँदैन छोरी, सकेसम्म।
अब त्योसँग दाइ त त्यस्तो हुनुहुन्न क्या, भाउजू हुनुहुन्छ त्यस्तो।
अब सर
भाउजूले त डिभोर्स, दाइले त डिभोर्स नगर्ने चाहिँ भन्नुभएको छ, भाउजू त्यस्तो गरेपछि त त्यस्तो देखि देखि को बस्छ सँगै?
अब हुन त हो, अब के गर्ने, सकेसम्म अब सुध्रे हुन्थ्यो भने,
जतिखेर नि के गर्ने के गर्ने सुध्रे हुन्थ्यो, जति सुधारे नि भाउजू सुध्रिनुहुन्न।
अब सुध्रे हुन्थ्यो भनेर अब कतिवटा चाहिँ बिहे गर्नु के गर्नु भनेर चाहिँ त्यत्रो गरेँ।
अब दाइले त्यत्रो माया गर्नुहुन्छ, आफूले नखाई नखाई भाउजूलाई अब जति आफूसँग जति पैसा हुन्छ त्यति अब नखाई नखाई बिचरा बजारबाट ल्याइदिनुहुन्छ खानेकुरा। अब त्यही भाउजूले पुग्दैन, मान्छेलाई त धेरै चाहिन्छ नि त होइन?
हो हुन त राक्षसनी त अलिकति राक्षसनी पनि छ कि छन त, के गर्नु अब।
त्यहीले त त्यत्रो मोटाएको नि, घरमा बसी बसी खाएर केही काम साम गर्नु छैन।
अब
दाइलाई जे पनि दाइलाई आमालाई, आमा नि यस्तो घाममा फेरि बुद्धि नि हुन पर्यो नि आमाको नि, फेरि आमा नि उस्तै।
ल अब के गर्नु, बुढाबुढी भएपछि न छोरीको भने मानौ भने छोरा रिसाउने, छोराले भने मानौ छोरी रिसाउने, अब बुहारीको नि कुरा नसुनौ सासूले यसो गर्यो भन्ने, मै बुढी चाहिँ अखेटो रहेछ।
मैले त के भनेर आमा, मैले त सम्झाउन आएको छु, तपाईँले नि भाउजूकै सपोर्टबाट नबोलिदिनु होला। अब सपोर्ट गर्दैছি त भाउजू झन् उफ्रिनुहुन्छ त्यहीमा।
ल ल अब त्यही त गर्नु पर्ला नि। अब म के भन्छु तिमीहरूले त्यही गर्छु, चुप लाएर बस्छु, केही पनि भन्दा नि भन्दिनँ, म केही गर्दा नि गर्दिनँ, जे जे गर्छन् गरून्।
चुप्पो लाएर बस्छु होइन। अब त्यहाँ तपाईँले भाउजूलाई, अब भाउजूलाई त्यहाँ तपाईँले भनेर अब डिभोर्स गर्न पठाउनु। अब दाइले भनेको मान्नु न, मैले भनेको झन् नन्द भाउजूको झगडा भइहाल्छ, त्यसले आफै भन्नु।
ल ल भनौँ ल, अब के गर्नु त, सकेसम्म त्यही बुहारी घर बस्थ्यो अलि रमाइलो हुन्थ्यो, जे जस्तो भयो नि जै जै बाजा बजाएर आफूले मागेर ल्याएको केटी।
रमाइलो त हुन्थ्यो, बेउरा गतिलो हुन पर्यो नि त, बेउरा गतिलो हुन पर्यो नि। केही काम गर्नु छैन, सधैँ गाउँमा बस्नु छ, केही झाडु पोछा केही लाउनु छैन, लिपलाप पार्नु छैन, भाँडा नि त्यस्तै ग्याङ्ग्राङ्ग जुठो भाँडा त्यो के अरे त्यहाँ के धारामा राखेर गाउँमा बस्नु छ, कुरा काट्नु छ अरूको।
त्यही त हो, त्यही त भयो त फर्सादै। अब आफूले अब त्यस्तो छ भनेर पहिला चिनिएन बुझिएन, अब बिहे गर्नुभन्दा पहिला सोध्ने कुरो भएन। अब यसो हेर्दा मान्छे पनि राम्री, सबै कुरो बानी व्यवहार शिर स्वभावको होला जस्तो लाग्यो। अब बिहे गरेर ल्याइसक्यो, अब सकेसम्म सुधार्न पाए हुन्थे भने जस्तो लाग्थ्यो आफूलाई।
पहिला बिहे गरेर आउँदा त त्यस्तो हुनुहुन्थेन। अब सुरुमा आउँदा त कोहीले मेसो पाउँदैन, सिकाएर सिक्ने हो, पहिला त गर्नुहुन्थ्यो।
हो,
अहिले फेरि के भएछ त, त्यस्तो केही नगर्ने, घरको काम जम्मै अरूको घर बस्ने, एकछिन आउँदा नि जम्मै झगडै गर्ने फेरि दाइसँग।
के जान्नु के जान्नु, न कसैले मन बिगारिदिएछ कि, न कसैले टुनामुना गरिदिएछ कि, न कसैको कुरा सुनेकी छ कि, के जान्नु के जान्नु नि।
टुनामुना त के गरौँ, काम गर्न मन नलाएर त्यस्तो गरेको।
अब अर्को
बिहे गरेर आइसकेपछि त हुन्छ नि आफ्नो घरको काम गर्ने, सरसफाइ गर्ने।
हुन्छ नि, अब हुनु त हो नि, अब बुहारीको स्वभाव भनेको त्यही हो। अब तिमीहरूलाई त्यस्तै कुरा सिकाएको थिए सानैमा, सबै कुरा संस्कार सिकाएको थियो र त तिमीहरू त अन्त गयो भने पनि
हाम्रो घरमा त त्यस्तो हुँदैन है, झगडा कल झगडा केही हुँदैन, सबै मिलेर गर्छौँ र त्यस्तो केही हुँदैन। अब हाम्रो यहाँ माइतीमा त कोहीको मन मुताबिक मिल्दैन, एउटाले एउटालाई दोष लाउने, एउटाले एउटालाई दोष लाउने।
अब के गर्नु त छोरी, के गर्नु, म त दिक्कै लाग्छ, के भन्नु भन्नु पनि।
ज्यान मारा जस्तो यो बाउला, कस्तो बाउला पागल चाहिँ ज्यान मारा, कस्तो ज्यान मारासँग छोरी दिएँ मैले।
अब के गर्ने त, जामामा घाम छ। अब
के हो सम्झिने हजुर, यहाँ राम्रोसँग सुन्नु,
अब जाउँ जाउँ हिँड। अच्छा के भन्नुहोस् त?
के भन्नु छैन भनेर ठुल्ठुलो छोरी गर्ने होइन। मेरो छोरीलाई केही गरे तल माथि परेर केही घटना पऱ्यो भने मैले जान्छु, मैले, बुझ्नुभयो?
के भयो फेरि, के भयो बा?
के हुनु भन्नु? मेरो छोरीलाई कुट्ने पिट्ने, म ससुरासम्मलाई त घाँटी निचारेर न्याक क्याक भनेर झन्डै मारे।
कसले दाइले?
त्यो बुहारी आयो।
को हो, दाइ हो कि भाइ हो, के पर्छ
अब सानीलाई नि को भाइ पर्छ त, दाइ हुनुहुन्छ नि, मलाई चिन्नुहुन्न?
चिन्नु पर्यो नि आफूले। तेरो दाइ त साह्रै पागल बौला हत्यारा, केही बुद्धि दिमाग के पनि रहन्छ।
आफ्नो छोरी चाहिँ
दिमाग बुद्धि त छ, तपाईँले र भाउजूले केही भन्नुभयो होला र त्यस्तो गरेको होला।
के भन्नु नि, के पनि भने होइन।
अहिले म घर गएर सोध्छु के भन्नुभयो भनेर।
आफ्नो छोरी गतिलो पनि त हुनु पर्यो नि, आफ्नो छोरी चाहिँ हेर्न त्यहाँ कस्तो छ।
तेरो दाइ त साह्रै लडमुख रहेछ।
आफ्नो छोरी नि एक नम्बरको अल्छी नि, पाते अल्छी नि।
अहिले हेर तिम्रो आमा छोरी भएर भगवान् नमिलाओ। मेरो छोरीलाई तल माथि केही कहीँ कसै केही मात्रै परेको थाहा पाएँ भने तिमीहरू अहिले यहाँ सँगै बसेर यहाँ बोलायो नि, तिमीहरूको आमा छोरीदेखि लिएर तिमीहरूको आमा छोरासम्मलाई के गर्दो रहेछु कसो गर्दो रहेछु भने मैले जानेछ, मैले
हामीले नि जानेछौँ, तपाईँले मात्र जानेर हुँदैन।
के जानेछ, के जानेछ, के कुट्नु, तेरो दाइले त कुट्नु पिट्नु, दुई पैसा कमाएर नल्याउनु,
त्यस्तो गर्छ भने आफ्नो छोरीले डिभोर्स गर्न भन्नु न, किन डिभोर्स गर्न भन्नु न? दाइले त डिभोर्स गर्छु भन्नुहुन्छ।
त्यही त,
डिभोर्स त्यसै गर्दैन। तेरो बाउ दाइको, तेरो बाउले कमाएको सम्पत्ति, तेरो बाउले कमाएको अंश थकलक्क आधा गरेर छोरीको नाममा गराएर अनि गराइसकेपछि अनि त्यसपछि डिभोर्स गराएर अनि त्योभन्दा कमी केटासँग दिने होइन, कमी केटा दिने होइन।
ए तेरो तेरो भनेर औँला ठडाउनुहुन्छ है।
हेर्न सम्झिने हजुर,
त्यही त भने छोरी, अब कि यसले यसो
यति नि अंश पाउँदैन।
के नभए
कि डिवोर्स गर्छ भने अंश नदिकन डिवोर्स गरिदिने हो कि नि अब अंश चाहिन्छ भने राम्रोसँग हामीले भने जस्तो हाम्रो चाहिँ परिवारमा मिल्ने काम गर्ने सबै गर्ने हो भने चाहिँ डिवोर्स के अरे दिँदैन हामी,
ए
नत्र भने तपाईँको छोरी के गर्नुहुन्छ आफै गर्नुहोस्।
ओह ल गल्ती नभएदेखि ए गरी मग बोकेर बोल्छ, गल्ती भएर त नि यो बोल्नुलाई ढिलो गरी बोलेको छ। हेर्न सम्झिने हजुर, याद गर्नु सबै कुरा।
मेरो आमाले धेरै नहेर्नु है तपाईँले।
हेप्ने काम गरेपछि हेपिन्छ त।
सम्झिनेले औला छडाएर बोल्छन्।
परिहाल्यो औँला मात्रै छोडेर होइन, तिम्रो आमा छोरे आमा छोरीलाई मेरो छोरीले जसरी कुटेछ, जसरी मलाई यहाँ घाँटी निमटेको छ नि, त्यसरी निमट्ने हो र जिउँदो राख्ने होइन, जिउँदो जिउँदो।
के गर्नुहुन्छ ल, के गर्नुहुन्छ? त्यो त बेउराले निमठेको। मेरो दाइ त्यस्तो पागल हुनुहुन्न, बुझ्नुभयो?
त्यही त भनेको,
मेरो छोरीको के ए
मेरो दाइ बुझ्दै हुनुहुन्छ। तपाईँहरू पागलहरूसँग त नबोलेकै ठिक। हिँड्नु।
कस्तो मान्छेसँग साइना जोड्नु पुगेछ है छोरी।
तेरो दाइ त हेर्न सम्झि, त्यो तिम्रो छोरा तेरो दाइ त हल लन्ठु हलडुडो हलडुडो।
तिमी नै एक नम्बरको लन्ठु लन्ठु नि, बाउ छोरी एउटै रहेछन् सेम।
तिम्रै छोरा छ लन्ठो, काहीँ नभएको। ल भनेको हिँड छोरी जाऊ, यस्तोसँग नि के बोलेर बस्नु बस्नु भने हुने पनि अझ पडाङ पडाङ सम्झी सम्झी हात उचालेर बसेर चाहिँ अनि त।
सम्झिने भएर मात्रै अलिकति जोगे सम्झिने हात उचाल्छ। तिमीहरूको पावर हो, तिम्रो शक्ति छ, तिम्रो को हो मेरो लागि त हात धुन साह्रो कुट्ने पिट्ने खाना नदिने। याद गर्नु सम्झिने हजुर, याद गर्नु, यो कुरालाई याद गरेर बोल्नु, कुनै कमजोर छ भनेर नठान्नु। मेरो छोरीलाई कुट्नु पिट्नु भनेर दिएको होइन। मेरो छोरी लच्छिनीकी छ, छोरी जन्मिँदाखेरि बाउ माइत पनि धनी मान्न नि बनायो, यहाँ अर्का घरमा बिहे गरेर पठाए पनि लाउन खाना बस्न कुनै कुरामा कमी छैन। त्यस्तो लागेको छोरीलाई अहिले खाइ मातेर उम्लेर कुट्ने पिट्ने रे। मेरो छोरीले मात्रै के गरौँ न, यसको अंश आदि गराएर मेरो छोरीको नाममा पास गराएर अनि डिभोर्स गराएर यस्तो मात्रै केटा छ, पैसै उड्ने पैसै ओछ्याउने, हिँड्दा कार खाँदा चाइना टेबल कुर्सीमा ड्याक्क राखेर खाने त्यस्तो केटालाई बिहे गर्छु, थाहा छ?
यत्तिको भएर गएपछि त कसो मन नपराउला र। यो पोते चाहिँ खोलिदिन्छु, पोते लाउने कुरा भएन बाबै। अब फेरि अर्काकी स्वास्नी भन्ला, स्वास्नी त अर्काकै स्वास्नी हुन्, त्यही पनि अब छोडेको भन्नु र उसैको सिन्दुर पोतेमा बसेको फरक हुन्छ नि त। गाजल लाम कि गर्मीले फेरि लाएको नलाई हुने होला। यसो यो गोसाउली जात चाहिँ लाउन पर्यो। र परैबाट बास्ना आसी त अनि के को नि केटो त मक्ख पर्छ।
को केटो मक्ख पर्छ अरे? को केटो मक्ख पर्छ?
को न को मक्ख पर्ने हो र? यी तिमी कहिल्यै मक्ख परेनौ, मेरी बुढी यति राम्री छ हो त नि ओहो भन्ने तिमीलाई कहिल्यै भएन बाबै। अब आफ्नो बुढो
कसलाई देखाउनलाई चाहिँ जान लाइस् त नि मेकअप गरेर?
अरू कसलाई?
मेरै घरमा बसेर मेरै सम्पत्तिले किनेको मेकअप गरेर त चाहिँ कसलाई देखाउनलाई मक्ख पर्छ भन्छेस्?
तिमी आज त मेरी बुढी यति राम्री भइछ भनेर मक्ख पर न, हेर त कति बास्ना आउने छ।
तेरो अन्तिम इच्छा के हो?
ए
तेरो अन्तिम इच्छा के हो?
मेरो अन्तिम इच्छा त के हुने खै, भगवान्ले यो जुनीमा बल्ल बल्ल पुरा गर्लान् जस्तो छ।
के?
मलाई त एकदम धनी केटासँग बिहा गर्ने, उसले मलाई महिनाको 1 लाख रुपियाँ लाउन खान मात्रै दिने, राम्रो घरमा पक्की घरमा, यस्तो झुत्रे झात्रे घरमा होइन, पक्की घरमा राख्ने, के खान मन लाग्छ के लाउन मन लाग्छ ल्याइदिने। बरु त बुढो भयो नि भयो, जस्तो भयो नि भयो, पैसाको कमी नहोस्, खानेकुराको जे मन लाग्छ त्यही खान पाइयोस्, राम्रा राम्रा लुगा लाउन पाइयोस्, धनी बुढो भएपछि त पुरा गरिदिन्छ।
भनेपछि अन्तिम इच्छा त्यही हो।
कि तिमी धनी भएर नि मलाई दिन्नौ, तिमी धनी भएर त कामै छैन, तिमीले दिँदै दिन्नौ, तिमी गरिबै ठिक छ। तिमीलाई छोडेर भए पनि अर्को धनी एउटा बुढोसँग बिहा गर्न पाए। स्वास्नी मरेकाले अलि महत्त्व बुझ्थे कि।
अन्तिम इच्छा त्यही हो,
कस्तो देखिन्छु, राम्री देखियो होइन?
अन्तिम इच्छा त्यही हो।
त्यही हो, म त अब मर्न लाने के छ र, बाँचुन्जेल राम्रो खाने मिठो लाउने।
अब के गर्ने त जुठेको छोरी, त यो जुनीको लागि अब मेरो सिन्दुर लगाइहालिस्,
कहाँ एकजनाको सिन्दुर लाएर जिन्दगी सिद्धिन्छ र? अब
सिद्धिन्न। त्यही त, अब धनी केटा पाउनको लागि त तैँले अर्को जुनी लिनु पर्यो।
अर्को जुनी किन लिने हो र? डिभोर्स गरे भइहाल्छ त।
डिभोर्स त गर्नु तैँले मान्दैनिस्।
डिभोर्स त केटो पाएपछि त मान्छु त हो।
केटो पाएसी भन्ने खोज्ने जिम्मा त तेरो माइतीको, तेरो आफ्नै उसको हो त।
त्यही त बाले खोज्दैछन् त, खोज्दैछन् त,
ए खोज्दै खान, त्यही भएर उ गर्न लाएको। ल अब तेरो अर्को अन्तिम इच्छा अब अर्को जन्ममा गएर लेस है।
त्यही त हो नि। के गर्छ यसले?
तेरो हात, तेरो हात, तेरो हात, तेरो हात, ल मरिस, हात भाँच्दियो एउटा, अब अर्को हात भाँच्नु पर्यो। ल
यस्तो किन गर्छौ तिम्रो? मैले के खाइदिएछु र?
अब तेरो अन्तिम इच्छा पुरा गर्नलाई भाँच्छ। ल जा, अब हात भाँच्छ, अब खुट्टाको पालो।
किन यस्तो गरेको यो मान्छेले?
ल ल
तेरो हात खुट्टा भाँचेला भनेर तँलाई पाँचसँग पर्ला भनेर
ल मरिस, अब अर्को खुट्टा, तेरो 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 खुट्टा।
सबै ढुँडै बनाइदियो मलाई।
ल ल ल
कहाँ गयो पातली बुढी हेरेर बस्यो नि।
ल मारेपछि जेल जानु पर्छ। अब हातखुट्टा भाँच्दै बस्दा बिस्तारा परिस। अब तेरो ल ल ल ल तँलाई भयो। अब धनी केटा खोजेर जा है, बाई।
यस्तो टुँडो कुँडोलाई कसले लग्छ र?
अब धनी केटा खोज्नलाई अर्को जुनी लिनु पर्यो। त्यो अर्को जुनी लिनको लागि तैँले सास बन्द गर्नु पर्यो। जा, अब कहिलेसम्म गुमुट सहित यहीँ बिस्तारा पर्छिस् तबसम्म पर, त्यसपछि त्यो त सिद्धिस् भने मेरो पनि बाटो खुल्ला। बाई। तँलाई मारिदिन्छु, मार्नु त मारेर फाल्ने मन हो, तर के गर्नु, तँलाई मारेर यति सजिलै सुख पाउनुभन्दा तँलाई यस्तै हात खुट्टा भाँचेर तेरो बिस्तारामा गुमुट उगेर कुहिएर मरेको हेर्छु। तेरो अत्याचार पनि अति भयो। कलियुगमा अत्याचार हुन्छ भन्थ्यो, कलियुगको अत्याचार भन्दा पनि अति अत्याचार भएपछि खति हुन्छ भन्ने कुरा यही हो।
बा कतिखेर आइपुग्छन् मेरो बा? मारो मलाई त मारो।
अब मेरो छोरी टक्क धनी घरमा, पैसाको कमी घर नभएको घरमा गयो भने त अब मेरो छोरी पनि खुसी, म पनि खुसी। हेर खुसी खुसीमा दुइटै खुसी। यस्तो हल्डुँडो ज्वाइँसँग के काम राखेर अब जानु पर्यो। चट्ट मेरो छोरी चट्ट कपाल सपाल कोरेर मेकअप सपाल लाएर लाली साली लाएर ट्याक्क मेरो बा कतिखेर आउला भनेर ट्याक्क रेडी कोसँग बस्यो होला। जानु पर्यो। तर ल छोरी ठिक भएछ छोरी त भनेर ट्याक्क धनी केटालाई बिहे गरिदिनु पर्यो। त्यस्तो हल्डुँडे केटासँग के राखेर के काम? न एउटा पैसा कमाएर ल्याउँछ, न छोरीलाई एक जोड कपडा हालिदिन्छ, न छोरी बिहान बेलुका खानालाई मिठोसँग आरामसँग खान्छ। त्यो घरमा सधैँ कचङ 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 भएपछि त्यो घिउरे भात खाने के काम? धनी घरमा गएपछि त के खाउँ, के लाउँ, कति खर्च गरौँ, कहाँ जाउँ, सम्पत्ति प्रशस्त छँदैछ। त्यस्तो केटासँग नगएर यस्तो हलडुँडे केही नै न एउटा बुद्धि, न एउटा शुद्धि, न एउटा चाहिँ काम गर्न सिक्ने, त्यस्तो केटासँग राख्ने हो। आहा, अब त म त है ट्याक्क खुसी भएर आराम बस्ने हो।
तर हो यस्तै हुन्छ भनेर मैले तेरो थुतुनो समाल बुहारी, थुतुनो समाल भनेको।
तिमी यो पोलेमाथि फकुन्डो बन्न नआऊ, उपचार गर्न लग मलाई। मेरो हात खुट्टा सबै चारवटै भाँचियो।
जहिले पनि यस्तै रनाएको, जहिले पनि यस्तै कुलङ्गर। हेर बज्याले खुट्टा त हात पनि खुट्टा पनि सुन्नेछ सबै, हेर यत्रो भएर सुन्नेछ सबै। तेरो थुतुनो नचला भनेको, जहिले पनि डिभोर्स भनेको चाहिँ, जहिले पनि उसमा जान्छु भनेको चाहिँ, जहिले पनि त्यही बुढालाई यसरी मुख चलाउनु हुँदैन, बुहारी यसरी थुतुनो चलाउनु हुँदैन, अलिकति सकेको काम गर, यसरी डङरङ्ग सुतेर नबस भनेर कति तँलाई भन्नु, कति सम्झाउनु कि। उता भने छोरीले उत्तिकै गाली गरेछ,
एक रुपियाँ कमाएर लिएर आउँदैन, कसरी सहेर बस्ने?
कमाएर ल्याउँदैन, तँलाई खाना त खाँचो भएको थिएन नि त, नकमाएर ल्यायो नि।
मारो मारो बा,
छोरी तँलाई के हो?
तिम्रो ज्वाइँले हात खुट्टा सबै भाँच्थ्यो बा, मेरो केही बाँकी भएन।
त्यो हल्डुडे ज्वाइँले?
आज केटो हेर्न जाने भनेको यस्तो हालत गराइदियो मेरो बा।
म चाहिँ उहाँ खुसी भएर मेरो छोरीलाई अब नयाँ अर्को धनी केटालाई चट्ट भएर कुराकानी गरेर आएको छ, मेरो छोरी सिँगार पटो गरेर चट्ट बसेको छ भने यसो हालत के है सम्झी? मेरो छोरीलाई यो हातमा राख्ने हो?
के आएर थर्काउनु हुन्छ नि तपाईँ? तपाईँको छोरीको थुतुनो पनि हेर्नु न, त्यो टिका लिपस्टिक क्रिम पाउडर लाएर राम्री बनेर मात्रै हुन्छ? भित्रैदेखिको राम्री हुनु पर्यो नि। सबै चाहिँ ओरे मुख चलाएको छ, बुढो चाहिँलाई थुतुनो त्यत्तिकै चलाएको छ, केही गर्नु छैन, भित्र पकाउनु छैन, खानिदिनु छैन, केही गर्नु छैन, जहिले नि रनाएको मजा छ। ए ऐना हेर चाहिँ क्रिम लिपस्टिक क्रिम पाउडर लागि चाहिँ जहिले मेकअप गरेछ। को केटा हो त्यो? फोन गरेको गरेको नि। तपाईँको छोरी पनि उस्तै हो मान्छे।
शक्ति हुनेले लाउने जाने त्यही पनि लाउँछ, तर यसरी मेरो छोरीलाई कुटेर पिटेर हात खुट्टा भाँचेर राखेर शान्ति आनन्द हो। अब उपचार गर्न लाने कि
तपाईँ आफै नै उपचार गर्न लैजानु तपाईँको छोरीलाई।
याद गर्नु,
पहिलादेखि छोरीलाई सम्झाउनु है, सम्झी हजुर, छोरीलाई सम्झाउनु, यस्तो यस्तो भइरहेछ भनेर मैले पहिल्यैदेखि भनेको थिएँ तपाईँलाई।
यता सुन,
जहिले पनि आउने सम्झिनीसँग हात ठाडो ठाडो पारेर कुरा गर्ने, जहिले पनि झगडा गर्ने, ज्वाइँ कुट्ने, कहिले के गर्ने।
के भयो? फेरि आइस बुढो?
ए बौलाले हो बा, मलाई
पागल हल्डुडो।
अझ मलाई पागल भन्छस्?
मेरो छोरीको यस्तो हालत गराउने।
अब तेरो हालत बनाउँछु अब यस्तै।
अब उपचार गर्न लान्छौ कि अब पुलिस बोलाएर?
बाउचो पनि सडेको रहेछ कि छोरो, बाउचो पनि सडेको रहेछ, कहीँ नभएको रहेछ।
हेर न आमा, हाम्रै घरमा बसेर हाम्रै खाएर यसले धनी केटा खोजेर यहाँबाट लिपस्टिक पाउडर लगेर लगाएर यसले बिहा गरिदिन लग्ने रे यहाँबाट।
ए हाम्रो घरबाट।
अनि यसको खुट्टा भाँचेर कस्तो
हो ठिक गरिस्, नत्र त मैले होइन।
आमा तपाईँले भन्नु, यसको नि यो ससुरोको भन्नेको पनि खुट्टा भाँचिदिउँ कि नभाँचिदिउँ?
भाँच्दे भाँच्दे, यो बुढोलाई पनि भाँच्दे भाँच्दे, राख्नु पर्दैन।
पुलिसलाई पनि फोन गर्नु पर्यो।
अब दुइटैको खुट्टा भाँचिदिन्छु अनि त्यसपछि एम्बुलेन्स बोलाउला।
मेरो बाबालाई केही नगर।
यतातिर लडाइदिए, त्यतातिर लडाइदिए, अनि दुईजना लिएर
रोक के।
तेरो बाबु पनि त्यस्तै।
एम्बुलेन्स
रोक्दिनँ, यतातिर लडाइदिए।
दुईजना हात खुट्टा भाँचिएका मान्छे छन्, लिन तुरुन्त आउन पर्यो। आया आया भनेर बसेछ बुढो। ल बुढो बा हो, एकदम दुखेछ अरे, छिटो आउनु पर्यो।
मेरो बालाई केही नगर।
मेरो छोरी हात गोडो भाँचिदिन्छु अब, बुझ्यौ?
आउनु भयो। अब हात खुट्टा त मैले भाँचिदिन्छु।
ल कहाँ आइपुग्नु भयो? ल छिटो यहीँ उसमा हो।
बाँच्यो।
ल एउटा हात भाँच्छ, अब यो भाँचिदिन्छु। ल
बुढो हड्डी किन त्यसो गर्छौ, के नगर।
देखि नतिजा, तेरो थुतुनोको नतिजा हो कि
दुइटै हात भाँच्यो अब।
रोक न त रोक।
अब खुट्टा भाँचिदिन्छु। त छोरीलाई बिगारेर तैँले छोरीको घर अन्तै गराउने होइन होइन?
ए बौला बाँच्यो मेरो बाको।
ल एउटा खुट्टा भाँच्यो, अब अर्को खुट्टा।
नगर के बालाई नगर।
ल ल
नगर के बौला।
बौलाउनु त अब,
चुप लाग, चुप लाग। के सबै तेरो
बौलाउनु त अब।
छोरीले गराएको हो नि। अब दुइटैलाई एम्बुलेन्सले लगेर जान्छ, अनि एम्बुलेन्सले हस्पिटल होइन खोलामा लगेर फाल्दै पानीमा भनिदिन्छु यसलाई।
तेरो थुतु नै यतिको धेरै नचलाएको भए, यस्तो नगरेको भए आज यो दिन आउँथ्यो।
अब पल्टे बाउ छोरी दुइटै यहीँ सडेर अझै मुख अझै मुख अझै मुख हल्लिडो भन्छस्, अझै हल्लिडो भन्छस्,
मैले झन्
मार्लास के मार्लास।
मार्दिम मार्दिम। यो हात अझै चल्नु पो रहेछ त। ए यो हात त अझै भाँचेकै रहन्छ नि,
मान।
नाटक गराएर। ल ल ल ल ल जा, अब त भाँच्यो होला नि।
नगर के
पर्यो, ठिक्क पर्यो।
बा, नकराउनु।
यो बुढा पनि सडेको धेरै सम्झिनेलाई हातको औँला ठाडो पारी पारी झन् यहाँनिर चाहिँ कराउन आउने तैँले पनि।
यसलाई औँला ठडाएको होइन, मेरो आमालाई औँला ठडाउने, तैँले छोरी उ गर्ने, तेरो हात अब ढुङ्गाले यहाँ कुचु कुचु पारिदिन्छ।
ए बा, नगर मेरो बालाई।
ल
बा त बेहोसै भए।
ल ल जा, ल औँला नि नचल्ने भयो, ल जा मर।
बा मेरो बा त बेहोसै भए,
थाम त छोरा साथ त होला।
सास मजाले छ, हात भाँचेर कहाँ मर्छन् र मान्छे, हात काट्दै पनि मर्दैनन्।
ए
बेहोस भयो मेरो बा।
ल ल
धड्कन चलाएको छ, बेहोस भएको यो
एकजना त यहाँ के अरे बेहोस भइरहेछ। ल छिटो आउनु, छिटो आउनु, आइसक्यो।
आमा मेरो यहाँ चिलायो बेसरी।
ल चिला चिला, ल आइसकेको छ अरे त्यहाँ जा।
फोन आएको छ।
अँ आएको छ।
ल म एम्बुलेन्स लिएर आउँछु यताबाट।
ल जा लिएर आइज, जा लिएर आइज।
ल
पापीले धन्न उपचार त गरिदिने भयो। आमा यहाँ चिलाइदेऊ न, यहाँ नाकको छेउमा।
तँलाई कहाँ चिलाउनु पर्यो, कहाँ चिलाउनु पर्यो? तँलाई पहिल्यैदेखि मैले छोरी जस्तो गरेर आफ्नो छोराको कुरा नसुनिकन, छोरीको कुरा नसुनिकन चाहिँ मैले तँलाई कतिसम्म सम्झाउँथेँ, कतिसम्म भन्थेँ, ए यसो नगर है बुहारी, यस्तो गर्नु हुँदैन भन्थेँ।
यता यता हो।
अनि तँलाई त्यत्रो माया दिँदा पनि नहुने। अनि आज हेर त यहाँ त्यस्तो बिजोग।
आमा, ऊ गाडी त्यहाँसम्म आयो, त्यहाँबाट यता आउँदैन रे।
ए अँ
अब पैसा छैन, त्यो एम्बुलेन्सको भाडा यसको किडनी काटेर उहीँ हस्पिटलमा बेचेर,
अँ औँठी छ त, ऊ औँठी, औँठी छ हातमा, त्यो औँठी।
औँठी पनि छ,
अँ अँ
चुडाइदेऊलास् के हात वार्की पार होला।
होस् नपुगेको पैसा चाहिँ यसकै किडनी काटेर उपचार गर्छन् बाउछोरीले, त्यही भनिदिएको छु मैले।
हो, हुन्छ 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 हुन्छ। ल तँ पनि जा अब, उठ,
यसलाई म त लटारेर लग्छु,
लैजा लैजा लैजा।
ए भगवान, मेरो बाको के हालत हुने भयो।
यसलाई लटारेर एम्बुलेन्ससम्म पुऱ्याइदिनु पर्यो।
ए मेरो बा होसै आएको छैन। ए भगवान, मेरो बालाई के भयो?
होस आएको होइन, हस्पिटल गएपछि तेरो बाउलाई होस आउँछ।
ल हिँड।
मलाई त बोकेर लग्न भन्नु है।
अब तँलाई पनि त्यसरी घिसारेर लानु पर्यो, म बोक्नु सक्दिनँ, गाडी यता आएको छैन।
तिम्रो छोरालाई बोक भन न आमा।
तँलाई नि बोक्दैन बोक्दैन, मेरो छोराले बोक्दैन। तेरो यो सजाय तैँले भोग्नुपर्छ, मेरो छोराले बोक्दैन।
सक्छ।
के गर्ने छोरा, यसलाई पनि घिसार्ने कि के गर्ने?
त्यसलाई लगे उताबाट, अब यसलाई यता सर्टकट छ, यताबाट सजिलो हुन्छ भन्छ, यतै घुसार्नुमा।
अँ हुन्छ हुन्छ, लैजा ल
अब तेरो हात्तेको भाँचेको हात,
ल ल लैजा लैजा, उठा उठा उठा।
तेरो उपचार त अब त्यही उसले गर्छ। अब मर।
ल म बोक्छु, पक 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 पक।